म तोयनाथ भट्ट। आज शहीद दिवस। हामी यस धरतीको निमित्त, देशको निमित्त र प्रजाहरूको निमित्त आफ्नो ज्यान समर्पण गरेका उनै नेपाल आमाका महान सपुत गोविन्द गौतमको
रोक्या मैले भर्खरै त्यसलाई मैले फोन गरेको 58 98 47 744709, 7447 09, 744709, 744709।
अन्तिम सास जहाँनिर रोकिएको थियो, म त्यही सासनिर उभिएर, त्यही सास सिद्धिएको भूमिमा उभिएर म मेरो कवीता वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ नेपाल लेखिरहँ। यो सारा जुन ठाउँ गाउँ दुनियाँ जहाँ पुगे तापनि, अग्ला उच्च हिमालका विजयका चुली चुले तापनि, बाधा बन्धन दर्द क्षोभ मनका सारा म फ्याँकिरहँ, मेरै देश पढौँ सधैँ कलमले नेपाल लेखिरहँ। आमा आशिक देऊ मोह ममता संसारमा प्यारको, बाँचौँ बाँच्न सिकाउलौ धरतीमा यो जिन्दगी सारको। सच्चा कर्म र धर्म सेवक बनी सामर्थ्य झुलिरहँ, मेरै देश पढौँ सधैँ कलमले नेपाल लेखिरहँ। मेरा रक्त नसा नसा धमनीमा नेपाल मात्रै बगोस्, मेरा गीत कला र सिर्जन महा नेपाल मात्रै बनोस्। नेपाली धरती र व्योम पथको सम्बन्ध बाँधिरहँ, मेरै देश पढौँ सधैँ कलमले नेपाल लेखिरहँ। हाम्रा पूर्वज कालखण्डभरका सपना र विपनाहरू ढल्ने छैनन् वीरका सपुत हौँ खम्बा र आस्थाहरू। यो नेपाल विशाल गौरव धरा यसमै म खेलिरहँ, यो नेपाल विशाल गौरव धरा यसमै म खेलिरहँ, मेरै देश पढौँ सदा कलमले नेपाल लेखिरहँ। उच्चा हिमगिरी र पर्वतहरू झरना अझै सुन्दर, उच्चा हिमगिरी र पर्वतहरू झरना अझै सुन्दर। हामी सन्तति हौँ यसै मुलुकका नेपाल हाम्रो घर, हामी सन्तति हौँ यसै मुलुकका नेपाल हाम्रो घर। पुर्खाको इतिहास पौरख कथा सम्मान साँचिरहँ, पुर्खाको इतिहास पौरख कथा सम्मान साँचिरहँ, मेरै देश पढौँ सदा कलमले नेपाल लेखिरहँ, मेरै देश पढौँ सदा कलमले नेपाल लेखिरहँ, नेपाल लेखिरहँ।